गीत गुन्जिरहेका बेला तिमीले एउटा अतृप्त युद्ध जितेका थियौ। युद्ध जितेपछि तिम्रा कैयन सारथीहरू यन्त्र मानव झैँ फैलिए यो सहरमा। अपार सन्तुष्टि भयो तिमीलाई। सारा लासहरूका सिरानीमाथि उभ्याएर सपिङ मल सपनाहरू बेच्न आतुर भयो तिमी। म लासहरूको आत्मा हुँ, म लासहरूको आत्मा हुँ। मेरा पखेटाहरू सिरानीमा राखेका छौ तिमीले र निधाएको बहानामा जुद्ध शालिग मुनि अर्को अवतार लिएका छौ। उडन्ते घोडाका टाप हौ तिमी। तिम्रो हिंसक कुदाइको अन्तिम पच्चापमा एउटा अर्को युग भासिँदैछ यो सहरमा। लाग्छ बिउजनुबाट भागिरहेछौ र बिर्सिरहेछौ सारा उचाइहरू, बिर्सिरहेछौ सारा फैलावटहरू। धुलाम्य मरु आकाशतिर एकोहोरिएर बेचैन छौ अर्को म्युजिकल चेयरका लागि। यतिखेरै तिमीलाई इन्द्रासनको सपना भएको छ। त्यसैले त पन्छीहरू समेत उनैलाई धागो ठानेर उनकै वरिपरि घुमिरहन्थे र आमा तिनैको सङ्गीतले सिँगारेर घर उभ्याउँथिन् संसारकै बेजोड स्वप्न बगैँचा। कहिल्यै ठुलो भइएनछ उनको अघि, सोधिएनछ उनका थाप्लाका डामहरू कति दुखे, सोधिएनछ बोकिदिउँ कि भारी। अकस्मात एक दिन उमेरभन्दा पहिल्यै लत्रिएर आमाले बिसाइन् भारीसँगै सबै सपना र रहरहरू। पहिले आमाले भारी बिसाउँदा घरभरि फैलिन्थ्यो आशा, उत्साहका गीतहरू गुनगुनाउँथे सिकुवामा उभिरहेका परेवाहरूले। आज उनले भारी बिसाएको छैन, चारैतिर निस्तब्ध छ निराशा। शोक भएर आत्मग्लानीले थाकेका छन् घरका भित्ताहरू। एकपटक तिमी उठाउने प्रयत्न गर त, कुनै कामिनीको अभिलाषामा उठेको पुरुषार्थले पनि सक्दैन उठाए चाहिँ रामले शिवधनु आमाले बिसाएको भारी उठाउन, सक्दैन अर्को एक पुस्ताको बाटोमा आमाले चाहिँ सम्यक यात्रा गर्न। विद्रोह। त्यसरी यो दुइटै व्यक्तित्व एउटै हुँदा मैले विद्रोह गरेछु र यो कविता जन्मियो। यो कविता लेख्दा म परीक्षा हलमै थिएँ र 10 मिनट मैले कुनै इन्भिजिलेसनको ड्युटी गरिनँ र मैले यो कविता लेखेँ। त्यसको परिस्थिति त्यस्तै थियो त्यो बेला पनि। अनाधिकार प्रयत्न। प्रत्येक परीक्षा हलमा हिजो आज संविधान सभाको बैठक चलिरहेछ। प्रत्येक परीक्षा हलमा हिजो आज संविधान सभाको बैठक चलिरहेछ। नियम मिच्ने प्रत्येक परीक्षार्थीहरूको कोलाहल मानौँ तिनै लेखिरहेछन् नवीनतम संविधान नयाँ नेपालको। वार्निङ बेलमा अड्किरहेको समय ती काट्छन् बडो बेचैनीका साथ। आँखा जुधाएर आँखा छल्नु अनि हाई काटेर बिउजिएको स्वाङ पार्नु, बसेकालाई उठाउनु र उठेकालाई लडाउनु अनि कुर्सीको खेलमा कुर्सी नै अदली बदली गरिदिनु, बस यिनै विवश आकृतिहरूले यो परीक्षा हललाई संविधान सभाको बैठक जस्तै बनाएको छ। बेचैन छन् नयाँ संविधान लेख्ने नवोदित हातहरू, तर सिँगै देश छटपटाइरहेको म देखिरहेछु। यिनको बेचैनीमा सबैभन्दा ज्यादा सङ्क्रमित छ देश। म देश हेर्न नसकेर यिनका अनुहारबाट दृष्टि फेरिरहेछु। शब्द र सङ्केतकहरूको अनाधिकार प्रयत्नमा देश डुबाउनेहरूको लामो भिड छ यहाँ। सूर्य विकास सागर दीपकहरू, राई लिम्बू दाहाल र अधिकारीहरू, सुशीला ममता दिव्या र शीतलहरू, चौधरी झा र बज्राचार्यहरू सिमानाको बीचमा यसै गरी उभिएकी छु म। बानी परिसकेको छ मलाई आफ्नै श्वाससँग आफै निसासिन। अनुशासनका बुँदाहरू अरुचिपूर्वक सुनाउँछु र बार बार दोहोऱ्याइरहने गल्तीलाई पहिलोपटक माफी भन्दै नदेखेको अभिनय गर्छु। मेरो सारा आशाको मझौला किरण सुशीला गुरुङको भविष्यमा गएर पुजिन्छ, निमा लामाको उत्साहमा पुगेर टुङ्गिन्छ। मङ्गलराम चौधरीको लगनमा जातीयताको सिमाना कोर्न चाहन्न, त्यसैले देवकोटामा पुग्छु र आफूलाई सुनाउँछु, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। बाहुनको भान्सामा सगर्भ भाँडा माझिरहेको निर्धन सम्राट कार्की मेरो उचाइभन्दा अग्लो विश्वास मुस्कुराउँछ। नयाँ आविष्कारको दृढ लक्ष्य भरिएको साँचोले ढोका खोल्छ र संवाद बोल्छ, म म्यानेजर हुन्छु। सम्भवतः यही भान्साघर जस्तै सफा र व्यवस्थित गर्ने उही हुनेछ नयाँ नेपालको पहिलो संस्थापक, पहिलो व्यवस्थापक। सूर्योदयको किरणले अलिकति उभ्रिएको हिमाल जस्तै उसैको अनुहारको खापाबाट अलिकति चियाइरहेको देश देख्छु। एक घन्टापछिको वार्निङ बेलमा एकैचोटि उठ्छन् सभासद जस्ता परीक्षार्थीहरू। एक घन्टापछिको वार्निङ बेलमा एकैचोटि उठ्छन् सभासद जस्ता परीक्षार्थीहरू, थमाउँछन् रित्ता उत्तर पुस्तिकाहरू। म बौलाउँछु नागरिक यो देशको एउटा परीक्षाको पर्यवेक्षक। यी उत्तर पुस्तिकाहरू मलाई मेरो देशको संविधान जस्तै लाग्छ। फरक पाउँछु त एउटै कुरा, उनीहरू आजीवन संविधान लेखिरहन चाहन्छन्, यिनीहरू एकै घन्टामा बाहिरिन। घरमा प्रसाद बाँडिने आशमा छन् उपासकहरू।
वर्षौंपछि पूजा छ घरमा, प्रसाद बाँडिने आशमा छन् उपासकहरू। अक्षताहरू पोखिनु हुँदैन, दियो निभ्नु हुँदैन, चाहिएको छ एउटा ठुलो टपरी, वरिपरि अक्षता रमाउने गरी, बीचमा दियो हाँसिरहने गरी, राम्ररी गाँस्नु परेको छ आँधी बतासले नउडाउने गरी। पालुवाबाट भर्खरै किशोर भएका, किशोरबाट भर्खरै युवा भएका, युवाबाट बिस्तारै प्रौढ भएर अनुभवले दरिएका पातहरूले भरिएका छन् डालाहरू। भिड छ आँगनमा, नाङ्लाभरि छन् पूजाका सामग्रीहरू, धूप बत्तीहरू, नैवेद्यहरू, जल कलशहरू। चाहिएको छ एउटा चोखो टपरी, कसले लगाउने लाफा, कसले ठड्याउने कुनो, टुक्रिन मान्दैनन् वर्षौं ओसिएका सिन्काहरू, गाँसिन मान्दैनन् वर्षौं सुकेका पातहरू। सायद बिस्तारै चङ्गारबाट हात हल्लाउँदैछ बिदाईको, कसले गाँस्ने टपरी? प्रसाद पर्खिरहनेको भिडमा खै टपरी गाँस्ने कहाँ छ, खै सिन्को भाँच्ने कहाँ छ? वर्षौंपछि पूजा छ घरमा, पूजाको साइत छोप्ने कहाँ छ? डुबाएर आएकी छु, उनी बर्सात पर्खिरहेछन्, म निथ्रुक्कै भिजेर आएकी छु। सुकेका परेली मुनिको खडेरीमा सारा वर्तमान डुबाएर आएकी छु, उनी बर्सात पर्खिरहेछन्, म निथ्रुक्कै भिजेर आएकी छु। साटेर एक जिन्दगी सपना, एक आकाश मृत्यु ओढेकी ती मेरी एक्ली आमाको जीवन चिता भर्खरै सल्काएर आएकी छु। गर्वको गर्वले रोमाञ्चित तिनको सम्झनामा आफ्ना लाचारीका केही थोपा विष मिसाएर आएकी छु। आमाको जिउँदोपनासँग वैरत्व पालेर हुर्केका सन्तानको आत्मरतिले जिस्काउँदै तथाकथित स्वाभिमानको मैलो रुमाल हम्किएर आएकी छु। थाहा नपाउने गरी उनको सिरानीबाट कैयन शान्तिको निन्द्रा उडाएर आएकी छु। कहिलेदेखि गैर भएछु म, आफ्नै आमाको काखमा सिउँडी रोपेर आएकी छु। जीवनको सिमाना मिचेर बनाएको बुढ्यौलीको 10 गजामा उभ्याएर उनलाई मृत्युको दस्तखत लिएर आएकी छु। उनको झोलिएको पोल्टामा सुटुक्क भरेर रुग्णताको बारुद वात्सल्यको सम्बन्ध खुकुलो बनाएर आएकी छु। अघाएर आफू अनन्त रोजाइका विकल्पमा उनको चाहनामा आज पटुका कसेर आएकी छु। उनी बर्सात पर्खिरहेछन्, म निथ्रुक्कै भिजेर आएकी।